प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई आजको सेसन कस्तो लाग्यो? बोल्नुहोस् न, कस्तो लाग्यो? यस्तो सेसन हुन आवश्यक छ कि छैन? हामीसँग लगभग प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आदरणीय मिनबहादुर गुरुङज्यू माछापुच्छ्रे गाउँपालिकाको अध्यक्ष हुँ भन्नुभएको थियो र त्यहाँ भेट भएको लगभग केही महिना भए। त्यति बेला नै हामीलाई बोलाउनु भएको थियो, मलाई बोलाउनु भएको थियो, तर अहिले मात्रै हामी आउन सकेका छौँ। र यो कार्यक्रम ल्याउनको लागि सबैभन्दा पहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सचिवालयमा रहनुभएका विनोद कुँवर सरले उहाँलाई चिनाउनु भएको थियो र उहाँले मलाई बोलाउनु भएको थियो। एकपटक यो पहलकर्ता पहलकर्मीलाई एकपटक ससम्मान जोरदार ताली प्रिय भाइ बहिनीहरू। अन्नपूर्ण गाउँपालिकाका प्रमुखज्यू, उहाँकै घरमा हामी बस्यौँ, मिनबहादुर गुरुङज्यू हुनुहुन्छ। सँगसँगै आज विद्यार्थी भाइ बहिनीहरूलाई बिहानको समयमा सर म्याम जसले ल्याउनु भयो र सर म्यामहरूले निरन्तर तपाईँहरूको सुन्दर भविष्यको लागि मेहनत गरिराख्नु भएको छ। एकपटक ससम्मान जोरदार ताली। विद्यालय व्यवस्थापन समितिका अग्रज व्यक्तित्वहरू यहाँ बसिरहनु भएको छ, जसले यो विद्यालयलाई धेरै योगदान दिनुभएको छ। हेर्दाखेरि अलिक पाएको देखिनु भएको छ, तर पनि जोस र त्यो प्रेम विद्यार्थीप्रतिको उत्तिकै रहेको मैले महसुस गरेँ। उहाँहरूप्रति एकपटक ससम्मान जोरदार ताली। प्रिय भाइ बहिनीहरू, यो निःशुल्क अनलाइन कक्षामा जोडिनुहुन्छ नि? दिउँसो कक्षामा सर र म्यामले पढाउनु भएको बेला ध्यान दिएर पढ्नुहुन्छ नि? बेलुका भने निःशुल्क अनलाइन कक्षामा नेपाली र अङ्ग्रेजी दुईटै माध्यमबाट जोडिनुहोला। दिउँसो नेपाली माध्यमबाट पढिरहेकाहरूले बेलुका अङ्ग्रेजी माध्यमबाट जोडिनुहोला, दिउँसो अङ्ग्रेजीमा पढिरहेकाले नेपालीमा जोडिनुहोला, किनभने दुवैलाई दुईटै कुरा चाहिन्छ। त्यसैले जोडिनुहोला, तपाईँले अवसर पाउनुभएको छ। र पुनः आज तपाईँहरूले नयाँ कुरा पनि पाउनुभएको छ। 11 र 12मा एसईमा राम्रो गर्नुभयो भने 11 र 12मा पनि अनलाइन मार्फत छात्रवृत्ति पाउने भइसक्नु भएको छ। यो पालिका प्रमुखज्यूप्रति एकपटक यो छात्रवृत्तिको लागि ससम्मान जोरदार ताली। अन्त्यमा निःशुल्क अनलाइन कक्षा सँगसँगै मैले भनेकी छु, आजसम्म पनि ज्ञानी हुनुहुन्थ्यो, आमाले भनेको कुरा सुन्नुहुन्छ नि, अब बुबाले बुझ्नुहुन्छ नि, हजुरबा हजुरआमालाई माया गर्नुहुन्छ नि, भाइ बहिनीलाई सँगै लिएर पनि हिँड्नुहुन्छ नि। अनि याङ्जोम म्यामले भन्दा पनि 10 गुणा बढी राम्रो व्यक्ति बन्नुहुन्छ नि। सबैजनालाई wish you all the best. सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यो कार्यक्रम निःशुल्क रूपमा उपलब्ध गराउनु भएकोमा, मात्र एसईको है निःशुल्क उपलब्ध गराउनु भएकोमा हामी के भन्छौँ? एकपटक ससम्मान जोरदार ताली। 2082को एसई हामी राम्रो, 2082को एसई हामी राम्रो। धन्यवाद।